जब बप्तिस्मा दिने यूहन्नाले मानिसहरूलाई बप्तिस्मा दिन्थ्यो, बप्तिस्मा त्यसै उहाँले दिनुहुन्थेन। बप्तिस्मा दिनु अगाडि उहाँले वचन पनि प्रचार गर्थ्यो। र यो वचन चाहिँ के को थियो? सुसमाचार त थिएन त्यो, तर त्यो वचन चाहिँ के विषयमा थियो? पश्चातापको विषयमा थियो। र गाउँ सहरको मान्छेहरू वचन सुन्नलाई, बप्तिस्मा दिने यूहन्नाको वचन सुन्नलाई आउँथ्यो र वचन सुनेर आफ्नो पाप स्वीकार गर्थ्यो, पश्चाताप गर्थ्यो र बप्तिस्मा लिन्थ्यो। र यहाँसम्म कि हार्डलाइनर सादुकी र फरिसीहरू पनि यूहन्नाको त्यहाँ आउँथ्यो, बप्तिस्मा दिने यूहन्नाको त्यहाँ आउँथ्यो र बप्तिस्मा लिन्थ्यो। यसबारे मत्ती 3:1 र 2 मा लेखेको छ, त्यही समय बप्तिस्मा दिने यूहन्ना यहूदियाको उजाड स्थानमा आए र यसो भन्दै प्रचार गर्न लागे, पश्चाताप गर, किनकि स्वर्गको राज्य नजिक आएको छ। र जब बप्तिस्मा दिन यूहन्नाले पश्चातापको यो सन्देश जब मानिसलाई दियो, मानिसहरूले यो सन्देशलाई सुने र विश्वास गरे र बप्तिस्मालाई उनीहरूले ग्रहण गर्यो, बप्तिस्मा लियो। मत्ती 3:5-16 मा फेरि लेखेको छ, यरूशलेम र सबै यहूदिया र यर्दन वरिपरिका इलाकाका सबै मानिसहरू तिनीहरू कहाँ यहाँ गए र आफ्ना पाप स्वीकार गर्दै यर्दन नदीमा तिनीबाट बप्तिस्मा लिए। यसरी नै यूहन्नाले नै मानिसहरूलाई बप्तिस्मा दिए, प्रचार गर्दै बप्तिस्मा दिए। यूहन्नापछि प्रभु येशू आउनुभयो र उहाँले डाइरेक्ट प्रचार गर्नु भएन। प्रचार गर्नु अगाडि उहाँले बप्तिस्मा दिनुभयो। यूहन्नाको हातबाट उहाँले बप्तिस्मा लिनुभयो र भिड भेला भएको थियो यूहन्नाको अगाडि वरिपरि प्रचार गरेको वचन सुन्नु र बप्तिस्मा लिनुको लागि। त्यही भिड माझमा ती जनमानिस, त्यो कमन पब्लिकको बीचमा प्रभु येशू पनि थियो। तर बप्तिस्मा दिने यूहन्नाले प्रभु येशूलाई चिन्यो र उसले बुझ्न सक्यो कि उहाँ भिन्दै व्यक्ति हुनुहुन्छ, उहाँ अर्कै व्यक्ति हुनुहुन्छ। र यसरी नै त्यो दिन बप्तिस्मा दिने यूहन्नाले यर्दन नदीमा प्रभु येशूलाई बप्तिस्मा दियो। जब मानिसहरूले यूहन्नाको हातबाट बप्तिस्मा लिए, तिनीहरूको सोचाइ थियो कि यूहन्नाले पश्चातापबारे बोलेको छ, मैले आफ्नो पाप स्वीकार गरेको छु र बप्तिस्माको पानीले नुहाएर मेरो पाप धोइएको छ, पखालिएको छ, म सफा भएको छु भनेर यस प्रकारको अवधारणा तिनीहरूको मनमा थियो। खासमा चाहिँ बप्तिस्माको डुब्कीले, बप्तिस्माको पानीको जुन चाहिँ डुब्की छ, जुन चाहिँ हामी नुहाउँछौँ, जुन चाहिँ पानीले आफूलाई धुन्छौँ भनौँ, यसले चाहिँ यो डुब्कीले चाहिँ मानिसको पापलाई धुँदैन। बप्तिस्माको पानीले आत्माको मैलालाई सफा गर्नु सक्दैन। जब प्रभु येशू बप्तिस्मा लिनु आएको थियो, उहाँको मन र आत्मामा कुनै पाप थिएन। बप्तिस्मा के हो? यो एउटा यात्रा हो। अबदेखि उसो चाहिँ म एउटा स्वच्छ पवित्र जीवन बिताउँछु भन्ने यो एउटा यात्रा हो। बिहानै हामी के गर्छौँ? हामी नुहाउँछौँ, पानी साबुन पानी लाएर हामी नुहाउँछौँ। र साबुन पानी नुहाएर चाहिँ के हुन्छ? हामीले चाहिँ के गर्छौँ? नयाँ दिनको हामीले चाहिँ सुरुवात हुन्छ, हाम्रो नयाँ दिनको सुरुवात हुन्छ। अब बप्तिज्म पनि एक प्रकारको यस्तै हो। अब म बप्तिज्म लिएर तपाईँले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ बप्तिज्म लिएर चाहिँ म नुहाएको हो, सफा भएको हो र म अब एउटा सफा जीवनलाई चाहिँ म बिताउँछु, आफ्नो जीवन एउटा असल प्रकारले, सफा प्रकारले, होली प्रकारले बिताउँछु भन्ने चाहिँ एउटा तयारी मात्रै हो। र बप्तिज्मले चाहिँ एउटा शुद्ध जीवनको सुरुवातलाई देखाउँछ। जसरी मान्छेले नुहाएर, साबुन पानीले नुहाएर एउटा फ्रेस दिनको सुरुवात गर्छ, त्यसरी नै बप्तिज्मा लिएर मान्छेले शुद्ध जीवनको सुरुवातलाई देखाउँछ, बताउँछ। जब तपाईले बप्तिस्मा लिनुहुन्छ तब तपाईको लाइफमा, तपाईको जीवनमा परिवर्तन आउँछ। जब प्रभु येशूले बप्तिस्मा लियो तब उसको जीवनमा परिवर्तन आयो र इमिडिएट परिवर्तन आयो। बप्तिस्मा लिने बित्तिकै उहाँ प्रार्थना गर्नु गए, फास्टिङ उहाँले गर्यो र फास्टिङ उहाँले गर्यो र उसको मिनिस्ट्री, उसको सेवकाई सुरु भयो। र जब प्रभु येशूले सुसमाचार बोल्नको लागि जब उसले मुख खोल्यो तब उसको पहिला सन्देश नै पश्चातापबारे थियो। मत्ती 4:14-17 लेखेको छ, त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर किनकि स्वर्गको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर किनकि स्वर्गको राज्य नजिक आइपुगेको छ। यो प्रभु येशूले जुन चाहिँ वचन चलाएको छ, जुन चाहिँ प्रचार गरेको छ, यो हुबहु बप्तिस्मा दिने यूहन्नाले गरेको बोलेको वचन जस्तै छ। किनकि बप्तिस्मा दिने यूहन्नाले पनि त्यही भनेको छ, पश्चाताप गर किनकि स्वर्गको राज्य नजिक आएको छ। अब यहाँ हाम्रो फोकस चाहिँ पश्चातापमा जान्छ। दुई व्यक्तिहरूले, यूहन्ना, बप्तिस्मा दिने यूहन्ना र प्रभु येशू दुईजनाले नै पश्चातापलाई जोड दिएको छ। र यसकारण नयाँ नियममा, नयाँ करारमा यो जुन चाहिँ वर्ड छ पश्चाताप, यसको दोब्बर इम्पोर्टेन्स रहेको छ, दोब्बर यसको भ्याल्यु रहेको छ। पश्चाताप के हो? पश्चाताप हो आफ्नो पाप स्वीकार गर्नु, आफ्नो मनलाई परिवर्तन गर्नु, आफ्नो सोच विचारलाई, आफ्नो जीवनलाई परिवर्तन गर्नु, सच that परमेश्वर मसित प्रसन्न होस्, परमेश्वरलाई खुसी पार्नुको लागि आफ्नो जीवनमा चाहिँ परिवर्तन ल्याउनु, त्यही हो पश्चाताप। प्रायः जस्तोलाई चाहिँ पश्चाताप के हो त्यो थाहा छैन, किनकि पाप के हो त्यो पनि थाहा छैन। तर आफ्नो पाप, आफ्नो कमजोरीबारे जान्नु हो भने त्यो मान्छेले आफै सोच्नु पर्यो। अलिकति बसेर गालामा हात राखेर उसले सोच्छ भने उसले चाल पाइहाल्छ उसको जीवनमा घटी कमी के छ, उसको कमजोरी के छ, उसको जीवनमा पाप के छ, उसले बुझ्नु सकिहाल्छ। किनकि हामी आफूलाई चिनेको नै हुन्छौँ। पश्चाताप किन चाहिन्छ? किनकि पश्चाताप नै एउटा यस्तो माध्यम हो जसद्वारा हामी स्वर्गको राज्यमा प्रवेश गर्न सक्छौँ।
किनकि उद्धार मुक्तिको कहानी पश्चातापद्वारा नै सुरु हुन्छ। पश्चाताप चाहिँ स्वर्ग जाने एउटा टिकट हो। बप्तिस्मा दिने यूहन्ना र येशूले नै यस प्रकार नै भनेको छ, पश्चातापले नै स्वर्गको ढोका खोलिन्छ। पश्चातापको अर्थ यो होइन कि रिग्रेट गर्नु, विगत दिनमा जति पनि भुल मिस्टेक गल्ती मैले गरेँ त्यो विषयमा चाहिँ छाती पिट्दै रिग्रेट गर्नु, त्यो विषयमा सोचिबस्नु, त्यो पश्चाताप होइन। पश्चातापको अर्थ हो फ्युचर। म फ्युचर चाहिँ राम्रो प्रकारले जिउँछु, फ्युचरको जीवन म प्रभुले मन पराउने वचनको अनुसार म जीवन जिउँछु भन्ने कसैले निश्चित उसले कसैले डिसिजन लिन्छ भने त्यो हो पश्चाताप। र बाप्तिज्म पनि त्यस्तै हो। बप्तिज्म को मुख जहिले पनि फ्युचरमा हुन्छ। बप्तिज्मले कहिले पनि तपाईँको पास्टलाई, तपाईँको विगत दिनलाई हेरेको हुँदैन। जब प्रभु येशू पानीमा आए बप्तिस्मा दिनुको लागि, त्यो उहाँको विगत दिनको लागि थिएन, त्यो उहाँको फ्युचर लाइफको लागि थियो, आउने दिनहरूको लागि थियो, भविष्यको लागि थियो। किनकि बप्तिज्मले तपाईँको विगत दिन होइन, तर तपाईँको आउने दिन भविष्यलाई देखाउँदछ, भविष्यलाई इङ्गित गर्दछ, भविष्यलाई नै बप्तिज्मले नै पोइन्ट गर्छ। मोसाले बनाएको व्यवस्था जुन चाहिँ नियम कानुन छ, त्यसले के गर्छ, त्यसले चाहिँ पास्टलाई पनि हेर्छ। जस्तो कि देशको कानुन छ, देशको कानुनले तपाईँको वर्तमान मात्रै होइन, तपाईँको पास्टलाई पनि हेर्छ। र कानुनले धेरैपल्ट के गरेको छ, विगत दिनहरूमा पास्टमा गरेको अपराधलाई पक्रेको छ र पक्रेर त्यो मान्छेलाई, पक्रेको मान्छेलाई सजाय पनि भएको छ, जेल पनि गएको छ। कोही मान्छेले कोही गलत काम गर्यो 10 वर्ष अगाडि, 20 वर्ष अगाडि, र पछि पछि गएर खोज्दै जाँदाखेरि पुलिसहरूले चाल पायो र त्यो मान्छेलाई पक्रेर कहाँ हाल्छ, जेलमा हाल्छ। अच्छा, यहाँ हामी दुईटा देख्छौँ। बप्तिज्म भएको जुन चाहिँ सिन छ त्यसमा हामी दुई थरीका, दुई टाइपको प्रभु येशूलाई देख्छ। एउटा छ बप्तिस्मा गरेको येशू र अर्को चाहिँ बप्तिस्मा नगरेको येशू। बप्तिस्मा नगरेको प्रभु येशू र बप्तिस्मा गरिसकेका प्रभु येशू देख्दा चाहिँ एउटै छ, तर दुईजनामा चाहिँ धेरै फरक छ, धेरै डिफरेन्स छ। बप्तिस्मा गरिसकेपछि प्रभु येशूले पवित्र आत्मा पायो निसन्देह, तरै पनि त्यहाँ धेरैवटा चेन्जेसहरू भएको छ जसबारे जान्न बुझ्न आवश्यक छ। बप्तिस्मा भएपछि, प्रभु येशूको बप्तिस्मा भएपछि आत्मिक संसारमा कतिपय स्पिरिचुअल चेन्जेसहरू आएको छ र यो चेन्जेसहरूले, यो परिवर्तनहरूले नै हामीलाई ठुलो रूपमा असर पारेको छ। जब प्रभु येशूको बप्तिस्मा भएको थिएन तब उहाँ मोसाको पुरानो नियमको पुरानो करारमा उहाँ हुनुहुन्थ्यो, किनकि प्रभु येशूको जन्म र उहाँ जुन चाहिँ बढ्नुभयो, जुन कम्युनिटीमा उहाँ बस्नुभयो त्यो यहुदीको कम्युनिटी थियो र उहाँ कुन कुन परिवेशमा हुर्किए, उहाँ पुरानो नियमको पुरानो करारमा उहाँ हुर्किए। र जब प्रभु येशूको बप्तिस्मा भयो, बप्तिस्मा भएपछि उहाँ के हुनुभयो, उहाँ पुरानो करारदेखि नयाँ करारमा उहाँ प्रवेश गर्नुभयो। अर्थात् बप्तिस्मा एउटा मेकानिजम हो, एउटा माध्यम हो जसद्वारा प्रभु येशू पुरानो करारदेखि नयाँ करारमा आइपुग्नुभयो। पुरानो करार अर्कै सिस्टममा चल्थ्यो र नयाँ करार अब अर्कै सिस्टममा चल्छ। पुरानो नियममा मोसाको व्यवस्था थियो, कानुन थियो भने नयाँ करारमा अनुग्रह छ। पुरानो करारमा जजमेन्ट थियो भने नयाँ करारमा क्षमा छ। धेरैजनाले खोजेको छ र भन्नु खोजेको छ कि नयाँ नियम, नयाँ करार कहिलेदेखि सुरु भयो? हामीलाई थाहा छ, सुरुदेखि नै मोसाले इजरायलीहरूलाई व्यवस्था दिए र यो हजारौँ वर्ष चल्यो, सयौँ वर्ष, कति हजार वर्ष चल्यो। र त्यसपछि प्रभु येशू आयो र प्रभु येशूको जन्म भयो यहुदीहरूमा र उहाँले सुसमाचार प्रचार गरेर पछि उहाँले नयाँ करारलाई उहाँले सुरु गर्नुभयो। तर सुरु चाहिँ कहिले भयो? एक्ज्याक्ट टाइम चाहिँ कहिले भयो? कतिले भन्छ नयाँ नियमको सुरुवात त्यति बेला भयो जब प्रभु येशूले सुसमाचार प्रचार गर्यो। त कतिले भन्छ नयाँ करार, नयाँ नियम त्यति बेला चालु भयो जब प्रभु येशूले आफ्नो 12 चेलालाई राखेर अन्तिम भोज गर्यो, जब उसले आफ्नो शरीर र रगत तिनीहरूलाई खानु र पिउनु दियो, त्यति बेला नयाँ करार सुरु भयो भनेर भन्छ। कतिले भन्छ नयाँ करार त्यति बेला सुरु भयो जब प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। र कतिले भन्छ नयाँ नियम, नयाँ करार त्यति बेला सुरु भयो जब प्रभु येशू बौरी उठ्नुभयो। त कतिले भन्छ नयाँ नियम, नयाँ करार त्यति बेला सुरु भयो जब पेन्तिकोसको दिन पवित्र आत्मा विश्वासीहरूमा आए, अन्य भाषामा तिनीहरूले जब बोल्न थाले, त्यति बेला नयाँ नियम, नयाँ करार सुरु भयो। तर मलाई कसैले सोध्छ भने म भन्छु, नयाँ नियम सुरु हुने अथवा पुरानो नियम बन्द हुने यो एउटा व्यक्तिगत कुरा हो, किनकि आजको दिन पनि पुरानो नियम बन्द भएको छैन यहुदीहरूको लागि। यहुदीहरूले आजको दिन पनि पुरानो नियम अनुसार आफ्नो धार्मिक जीवन जिउँछ र त्यो जे जे छ व्यवस्थामा लेखेको चाडबाडहरू सब तिनीहरूले मान्छ। यहुदीहरू आजका दिन पनि पुरानो नियममा नै छ। नयाँ नियम सुरु हुने यो व्यक्ति विशेषमाथि निर्भर गर्छ। र सबभन्दा पहिला त्यसो भए नयाँ नियम कहिले सुरु भयो भनेर कसैले सोध्छ भने म भन्छु, सबभन्दा पहिला नयाँ नियम सुरु त्यति बेला भयो जब प्रभु येशूले यर्दन नदीमा बप्तिस्मा दिने यूहन्नाको हातबाट जब उहाँले बप्तिस्मा लियो, तब नयाँ नियम सुरु भयो। र यसरी नै हामी देख्छौँ दुईटा प्रभु येशू, बप्तिस्मा नलिएको प्रभु येशू जो चाहिँ पुरानो नियममा छ, पुरानो व्यवस्थामा छ, र बप्तिस्मा लिइसकेको, भिजेको, पानीले भिजेको प्रभु येशू हामी देख्छौँ जो चाहिँ नयाँ करारमा छ। र जो कोही पनि व्यक्ति आजका दिन पिता, पुत्र, पवित्र आत्माको नाउँमा बप्तिस्मा लिन्छ, त्यस दिनदेखि नै, त्यो क्षणदेखिको नै उसको लागि नयाँ नियम सुरु हुन्छ, नयाँ करार सुरु हुन्छ। र पुरानो नियमदेखि, पुरानो करारदेखि नयाँ करारमा स्विच हुनुको लागि खासमा एक सेकेन्ड पनि लाग्दैन। प्रभु येशूलाई बप्तिस्माको दिन त्यो पानीमा डुब्की लिनु एक सेकेन्ड पनि लागेन होला। त्यसरी नै पुरानो करारदेखि नयाँ करारमा आउनु प्रभु येशूलाई एक सेकेन्ड पनि लागेन। बप्तिस्मा एउटा माध्यम हो जसद्वारा नयाँ करारमा हामी प्रवेश गर्छौँ। प्रभु येशूको पाइलाहरूलाई हामी पछ्याउँछौँ बप्तिस्मा लिएर। एकै सेकेन्डमा हामी आत्मिक रूपमा हामी चेन्ज भइरहेको हुन्छौँ। हाम्रो लागि आत्मिक एटमोस्फियर चेन्ज भइरहेको हुन्छ। र यसबाट एउटा प्रश्न आउन सक्छ, यति छिटो कसरी हुनसक्छ? आत्मिक एटमोस्फियर कसरी यति छिटो चेन्ज हुनसक्छ भन्ने कुरा आउँछ। सांसारिक कुरा अर्कै हो, आत्मिक कुरा अर्कै हो। वचनले भनेअनुसार एक सेकेन्ड पनि काफी छ प्रभुको लागि चेन्जेसहरू ल्याउनुको लागि। चेन्जेसहरू ल्याउनुको लागि, परिवर्तन ल्याउनुको लागि प्रभुलाई वर्षौँ लाग्दैन, एक सेकेन्डमा पनि उहाँले परिवर्तन ल्याउन सक्छ। खासमा पुरानो व्यवस्था नियमदेखि, पुरानो करारदेखि नयाँ करारमा आउने ल्याउने यो प्रभुको योजना थियो। यो एक सेकेन्डमा भएको होइन, धेरै वर्षदेखि, धेरै सालदेखि प्रभुको यो योजना थियो। प्रभु येशूको बलिदानद्वारा विश्वासीहरूलाई, मानिसलाई पुरानो करारदेखि नयाँ करारमा ल्याउने प्रभुको इच्छा थियो। यो काम प्रभु येशू ख्रीष्टको बप्तिस्माको दिन एक सेकेन्डमा नै भयो। यससितै मिल्दोजुल्दो एउटा वचन छ, पहिलो कोरिन्थी 15:15-52मा छ, एकै क्षणमा आँखाको एक निमेषमा तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछ अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। परमेश्वरले काम एक सेकेन्डमा पनि गर्नु सक्नुहुनुहुन्छ। उहाँले कतिपय काम गर्नुमा 1000 वर्ष लाउँछ भने कतिपय काम उहाँले एक सेकेन्डमा नै पनि गर्नुहुन्छ। र बप्तिस्माद्वारा हामी फिजिकली चेन्ज हुँदैन, फिजिकली परिवर्तन आउँदैन, तर बप्तिस्माद्वारा हामीमा आत्मिक परिवर्तन आउँछौँ। जुन परिवेशमा जुन पलेको छौँ त्योभन्दा अर्कै परिस्थिति परिवेशमा हामी आउँछौँ, किनकि बप्तिस्माद्वारा नै हामी सिम्बोलिकली प्रभु येशूको नाउँमा हामी नयाँ करारमा हामी प्रवेश गरेका हुन्छौँ। आमेन।